यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दिदी जय मसीह।
हजुर, जय मसीह।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो कल्पना राई हो।
कल्पना राई।
हजुर।
हजुरको घर कहाँ नि?
घर चाहिँ उदयपुर जिल्ला हो।
उदयपुर?
हजुर।
ए
सोरुङ छविसे, अहिले त नगरपालिका छ अरे, पहिला गाविस थियो, अहिले नगरपालिका बनिया छ अरे।
हजुर हजुर।
घर चाहिँ उता पूर्व हो।
ए पोखरा आएको कति भयो त हजुर?
5 वर्ष भयो।
5 वर्ष भयो है।
हजुर।
अनि पोखरा परिवारै हुनुहुन्छ होला नि अहिले?
हजुर, परिवारै हो।
को को हुनुहुन्छ?
श्रीमान हुनुहुन्छ अनि दुईवटा छोरा अनि छोरी, म, 5जना छौँ।
ए सबै सँगै हुनुहुन्छ?
सँगै हो।
सबै विश्वासी?
अब विश्वासी नै भन्नुपर्छ।
ए आमेन। अनि हजुरको चर्चको नाम बताइदिनुहोस्।
अहिले हालको लागि चाहिँ प्रतिज्ञा मण्डली हो। पहिला, हजुर, पहिला चाहिँ नवजीवन मण्डलीबाट बप्तिस्मा लिएको हो।
पोखराको प्रतिज्ञा मण्डली। ए
अनि उताबाट यता आएपछि चाहिँ अहिले चाहिँ यहीँनिर प्रतिज्ञामै।
ए हजुर आजकल के गरेर बस्नुहुन्छ घरमा? गृहिणी हुनुहुन्छ कि अथवा केही काम?
त्यही गृहिणी नै हो, घरैमा हो, कामसाम गर्ने, त्यही हो।
गृहिणी नै हुनुहुन्छ। अनि श्रीमानले के गर्नुहुन्छ?
गाडी चलाउनुहुन्छ।
गाडी चलाउनुहुन्छ। अनि विश्वास चाहिँ कुन सालमा गर्नुभयो तपाईँलाई केही सम्झना छ?
छ मलाई।
कुन सालमा गर्नुभयो?
मैले 64 साल चैत भन्नाले अब चैतमा चाहिँ म त्यसरी बिमारी भएको, वैशाखबाट त्यस्तै वैशाख जेठबाट विश्वासमा गएको होला।
ए ए 13-14 वर्ष भइसकेछ है।
भइसक्यो होला।
किन विश्वास गर्नुभयो त नि, के कारणले हो?
त्यतिखेर म एकदम ठुलो बिमारी भएको।
ए बिमारी भएर हजुर पनि के बिमारी हुनुभएको थियो नि?
चैते दसैँको दिन थियो, के अरे घरमा सुँगुर सुँगुर पनि ढालेको, अनि कुखुरा सुखुरा।
उदयपुरमा हुँदाखेरि?
हजुर, बिहे त भइसकेको थियो, बच्चा पनि थियो मेरो, पहिला छोरी थियो अनि त्यसपछिको छोरा थियो।
हजुर हजुर
अनि बिहे सिहे भइसकेको, अब माइत गएर बसेको थिएँ, बुढो चाहिँ यता काठमाडौँ बस्नुहुन्थ्यो।
हजुर
अनि त्यहाँ बस्दा बस्दै मलाई त्यो चैते दसैँको दिन थियो, अनि सुँगुर सुँगुर पनि काटेको, मान्छे चाहिँ अब सबै मासु सासु लिएर गइसकेको, आफ्नो आफ्नो घर गइसकेको। अनि एउटा झाँक्री चाहिँ थियो कि त्यहाँनिर, जस्तै फुकफाक गर्ने मान्छे।
हजुर
अनि सबैलाई खाना खुवाएर, खाना भन्दा नि त्यो भुटुवा सुटुवा हुन्छ नि, हो त्यस्तो खुवाएर सबैलाई पठाइसक्यो। अनि एउटा भेना पर्ने भिनाजु पर्ने चाहिँ हुनुहुन्थ्यो। अनि मलाई एक्कासी, अनि आमाले त्यतिखेर त अब संसारमा हुँदा त जाँड रक्सीहरू सबै खाइने, हामी त अब मतवाली हो, राई हो, खाइने।
हजुर
अनि त्यहाँबाट रक्सीहरू ल्याएर दिनुभयो आमाले। अनि त्यहाँबाट ला कान्छी खा भनेर भन्नुभयो मलाई। अनि मैले होइन आमा, मलाई आज खानु मन लागेको छैन, खोइ किन हो किन हो भनेर भनेँ है। अनि आमाले एकदम कर गर्नुभयो कि खा कि खा भन्नुभयो। अनि त्यहाँबाट त्यो भुटुवासँग भुटुवा चाहिँ मैले नै बनाएँ। तर मलाई बिहानैदेखिको एकदम गाह्रो अनुभव भइरहेको थियो कि, एकदम मलाई चाहिँ त्यो आलस्य हुने, कस्तो कस्तो हुने भइरहेको थियो।
ए
मलाई त्यो अब साह्रो बिमारी हुनलाई रहेछ। अनि त्यहाँबाट त आमाले खा कि खा भनेर कर लगाएपछि मैले अनि त्यो सानो गिलासमा दिनु त आमा, म सानो गिलासमा खान्छु भनेर भने। अनि त्यहाँबाट आमाले गिलासमा दिनुभयो। अनि मैले त अलिकति भुटुवा हालेर मैले मुखमा मात्रै लगाएको थिएँ। मलाई त यो के अरे दाहिने हातमा झिनिनिनी गऱ्यो कि यस्तोमा, पाखुरामा झिनिनी गऱ्यो। त्यसपछि त एकैचोटि यहाँ देब्रेमा सरेपछि त म त बाहिर मात्रै निस्किन आइपुगेको थिएँ, बाहिर मात्रै निस्किनु भ्याएको, त्यहीँनिर कि भक्कै ढलेको कि।
ए
अनि यो हात गोडाहरू त जम्मै काक्रा कुक्रुको भएर एकदम पानी त्यो बरफ जस्तो भएको कि, चिसो न चिसो भएको, यो दाँत पनि टक्कै बाँधिदिएको। अनि भएकै ढल्नु बित्तिकै आमाहरू सबैजना आएर, भाइहरू आएर के भयो के भयो दिदीलाई के भयो भन्दै आएर उठाउनु भयो।
तपाईँ बेहोस हुनुभयो त्यति बेला?
बेहोस भन्नाले होस छ, थाहा पाएको छु, सास फेर्नु गाह्रो भएको छ कि मलाई।
ए थाहा पाउनु भएको छ तपाईँले? ए
अनि त्यहाँबाट त मैले अनि त्यो एकदम मलाई त्यो भित्रबाट सुकेर आयो कि, हवार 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 सुकेको त्यो जस्तै अब त्यो एकदम टन्टलपुरी घाममा पानी हालिदियो भने त्यहाँ सरर सरर बालुवा सुक्छ नि त, त्यस्तै भएर भित्रबाट सुकेर आएको छ क्या मलाई।
खर भयो।
अनि मुख ट्याक ट्याक बाँधिएको, यो मुख त दाँत त बाँधिरहेछ नि। अनि मैले बोल्नु नसकेर यस्तो यस्तो गर्ने कि,
पानी खानु खोज्नुभयो।
यस्तो यस्तो गरेपछि पानी अरे पानी अरे पानी ल्याइदिए यहाँ दिदीलाई पानी ल्याइदिए भनेर आमा पनि आत्तिनु भयो। अनि सबैजनाले त्यहाँ समातेर अनि त्यो भिनाजु भन्नेले एकदम फुक्नु थाल्नुभयो कि।
ए
अनि उसले चाहिँ फुकफाक गर्नु थाल्यो। मलाई त एकदम गाह्रो भएर सास फेर्नु गाह्रो भएर मलाई त्यो दमको रोगीहरू स्याहाँ स्याहाँ हुन्छ नि, त्यस्तै खल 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 चिट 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 पसिना आएछ। अनि त्यस्तो भयो। अनि म बोल्न नसक्ने। अनि त्यहाँबाट त्यो कचिया ल्याएर यसरी दाँत उघारेको, कचिया त भाँचियो कि, त्यो लुलो भएर भाँच्यो।
ए
अनि त्यहाँबाट फेरि त्यो चक्कु कर्दो भन्छ हाम्रो उतातिर चाहिँ, यता अब के भन्छ होइन, त्यसले अनि दुईपट्टि एउटा एकपट्टि हँसियाले एकपट्टि उस गरेर अनि दाँत उगारेर अनि यसरी पानी हालिदिनु भयो। पानी गयो त होला नि अब है, मलाई त एकदम गाह्रो भएर। अनि त्यहाँदेखिको बिमारी भएको म त्यहाँबाट धामी राखेर जैसी राखेर दुनियाँ दिवाना सबै। अनि मेरो जेठा दाइ चाहिँ झन् एकदम जान्ने के, भुइँ फुट्टा आगोमा उफ्रिने के, आगो बालेर आगोमै उफ्रिने।
जान्ने। हजुर।
अनि उहाँ दाइलाई पनि बोलाएर हेराएको, ल कान्छीलाई त लु पूर्वेली लागेको छ, के के लागेको छ, के बिरमसन उठाएर हालेको छ, के के गरेको छ भनेर भन्नुभयो होइन।
ए।
अनि सबै त्यो हाँस कुखुरा बोका पाठा सबै काटिसक्यो। अनि मेरो श्रीमान चाहिँ यता काठमाडौँ हुनुहुन्थ्यो त्यतिखेर। अनि सबै सिद्ध्याइसकेपछि नभएपछि आज जस्तै बिहानमा 10, 10:30, 11 बजेको थियो होला मलाई त्यस्तो हुँदाखेरि। अनि भोलिपल्ट पनि त्यति नै खेर समाउने कि, अनि मलाई एकदम मन डराउने कि, अब रातभरि ठिक ठिकै हुने, तर जब 10:30, 11 त जुन आज मलाई त्यो समयमा ढालेको थियो नि, हजुर, त्यतिखेर भएपछि अनि त्यहाँबाट ठ्याक्कै समाएर अनि गाह्रो हुने कि, सास फेर्नै गाह्रो हुने, स्याहाँ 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 हुने, अनि चिटचिट पसिना आउने, कसैले हात मारिदिनु पर्ने, अनि कसैले पानी छम्किनु पर्ने, कसैले हम्किनु पर्ने, त्यस्तो थियो।
ए। अँ। बिहान? ए।
अनि म त 5 दिनमा कस्तो कालो न कालो भएको के, त्यो कराईको चाँको जस्तो त्यस्तो हुन्छ नि त्यो उस कालो के भाँडा कालो हुन्छ नि, दुब्लाएर यस्तो सिन्का जस्तो भएर 5 दिनमा त्यस्तो भएको कि।
ए। अँ। दुब्लाउनु पनि भयो, दुब्लाउनु पनि भयो।
अनि मेरो यो मुख त एकदम कालो न कालो भएको कि, आँखा साखा भित्रै पसिगएको टोटका भएको,
हस्पिटल कसैले लगेन तपाईँलाई?
एकदम विकट ठाउँमा हो।
ए।
अनि त्यहाँबाट अनि त्यस्तो भयो। अनि त्यहाँबाट त कहिल्यै फोन नलाग्ने त्यो दिनमा चाहिँ।
अँ।
अनि मसँग नम्बर थियो त्यतिखेर, मोबाइलको चलन पनि त्यति साह्रो थिएन, सिडिएम फोनहरू चल्थ्यो त्यो घरमा राख्ने। अनि त्यही पनि नम्बर थियो, मेरो श्रीमानको नम्बर थियो। अनि त्यहाँबाट मित बाउ पर्नेलाई लो अब कान्छी नबाच्ने भइसक्यो, ल बाबु गइदिए फोन हानिदिए ज्वाइँलाई भनेर अनि पठाउनु भयो, बोलाउनु भयो कि।
हजुर। अँ।
रुङ्गारुङ छ नि अब मलाई त, रुङ्गारुङै छ, बच्चा जेठा छोरा त्यस्तै 8-9 महिनाको भएको थियो।
अँ। अँ।
अनि त्यो बच्चा सानो पनि छ, अर्को फेरि कति 23-24 को थियो कि कतिको थियो अर्को नानी, मसिनो मसिनो बच्चाहरू पनि छ, बच्चा पनि स्याहार्नु पर्ने, आमालाई त अब उता काम पनि गर्नु पर्यो, अब मेरो बच्चा स्याहार्ने कि काम गर्ने कि, अब म फेरि बिमारी भइरहेको छु है, सारा सारा रुङ्गारुङ छ। अनि त्यसपछि अनि फोन गर्न पठाउनु भएको, नभन्दै त्यो दिन फेरि ट्याक्कै फोन लागेछ, टक्कै फोन लागिहालेछ।
ए।
अनि फोन लागेपछि ल उसले त के भन्दैछ भने, ल रामकुमार तेरो बुढी यहाँ सारा सारो छ, रुङ्गारुङ छ, हामीले रुङ्न आएको आज 4 दिन भयो, अब हाम्रो पनि काम धन्दा हुन्छ सधैँभरि, अब तेरो बुढी कुरेर पनि काम छैन, तँ त्यहाँ भात खाएर यहाँ चुट्न आइपुग, तँ तुरुन्तै आइज, मुख हेर्न मन छ भने एक झल्को।
अँ। ए। कुन ठाउँमा हुनुहुन्थ्यो त्यति बेला उहाँ?
म उहीँ उदयपुर जिल्लामै थिएँ,
ए होइन, तपाईँको श्रीमान कहाँ हुनुहुन्थ्यो?
श्रीमान चाहिँ काठमाडौँ हुनुहुन्थ्यो, म चाहिँ उहाँ गाउँ गएको कि, गाउँमा थिएँ त्यतिखेर, गाडी साडी पनि केही चल्दैन थियो, एकदम विकट ठाउँ छ कि।
ए। अँ अँ। ए।
अनि त्यसपछि अनि नभन्दै श्रीमान त आत्तिएर भर्खर फेरि त्यतिखेर काम गर्नु थाल्नु भएको रहेछ त्यो मासु काट्नेमा कि, मासु काट्ने ठाउँमा पहिला चाहिँ ज्यामी काम गर्नुहुन्थ्यो, एकदम दुःख थियो।
ए बिचरा है। हजुर। अँ।
अनि त्यही दुःख भएको कारणले गर्दा नि म उता माइत गएर बस्छु, अब म यहाँ बस्दिनँ, सहर बजारमा बसेर झन् गाह्रो हुन्छ, बच्चाहरू पनि भयो, म उतै जान्छु है भनेर म गएको हो, सल्लाहले गएको। अनि पछि त अनि त्यस्तो सुनेपछि त त्यो काममा बस्नुभएको त्यस्तै 4-5 दिन कति भएको रहेछ, धेरै पनि भएको रहेछ, जम्मा 3000 तलबमा बस्नु भएको रहेछ।
ए बिचरा है।
अनि नभन्दै अनि साहुसँग पैसा मागेर 3000 पैसा मागेर मेरो बुढी यस्तो यस्तो भयो अरे, म जानु पऱ्यो दाइ भनेर भनेको, ल जा त लिएर आइज भनेर साहुहरूले भन्नुभएछ। अनि त्यहाँबाट लिएर के अरे भोलिपल्ट गाडी चढ्नु भएछ बिहानमा, बेलुका त्यस्तै 7-8 बजीतिर पुग्नुभएको थियो। अनि मलाई हम्किरहेको थियो त्यतिखेर है, हम्किरहेको थियो, कालो न कालो भएको। अनि श्रीमान त अनि रुनुभएको क्या मलाई देखेर, अब मेरो बुढी मरिहाल्यो भने त मेरो बच्चाको त बिजोग हुन्छ भनेर।
अँ।
अनि त्यसपछि भोलिपल्ट बिहानै त्यहाँ अब गाडी साडी पनि नपाउने, गाडी जाने त केही कुरै छैन नि, बाटै छैन कताबाट जानु।
बाटै छैन। अँ।
अनि त्यो हलोको जुवा के अरे हरिच हुन्छ नि, हो त्यो हरिच फुकालेर अनि त्यो तन्ना दह्रो खाले तन्ना डोली बनाएर अनि डोलीमा बोकेर अनि माथि डाँडामा निकाल्यो।
अँ अँ। अँ। ए।
जस्तै यो फुलबारीबाट चाहिँ यो धरहरा गए जति उकालो जानुपर्छ कि, एकदम उकालो चढ्नुपर्छ।
ए।
अनि माथि निकालेर सबै गाउँले भएर 13-14 जना भयो, पालै पालो पालै पालो बोकेर।
अँ,
अनि पानीको बोतल सँगै हुनुपर्ने मलाई, फेरि मुख भिजाएको भिजाएको गर्नुपर्ने, यो मुख सुक्ने क्या, स्याप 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 मुख सुक्ने, अनि सास फेर्नै गाह्रो हुने, एकदम स्याहाँ स्याहाँ हुने के, ह्याक ल्याक ह्याक ल्याक त्यस्तो हुने।
अँ, उम्,
अनि त्यसपछि अनि माथि निकालेर अनि त्यही बेलुका अनि टिकट काट्नुभयो, टिकट पनि बुक भइसकेको रहेछ।
उम्,
अनि त्यो गाडीको त्यो मान्छे हिँड्ने बाटो हुन्छ नि, हो त्यस्तोमा राखेर लिएर आएको।
अँ,
अनि दुईजना मान्छे बसेको रहेछ सिटमा। अनि मलाई त अब रातभरि हम्किनु पर्ने, पानी छम्किनु पनि पर्ने, खुवाउनु पर्ने है। अनि उता बच्चा मसिनो बच्चा झ्याउ झ्याउ रुया छ। अनि त्यो एकछिन त्यो भाइ बहिनीलाई मेरो श्रीमानले एकछिन यो सिट दिनु न मेरो बिमारीलाई भनेर भन्दा पनि, ए तिम्रो बुढी मरोस् कि बाँचोस् हामीलाई के मतलब भनेर भन्यो। तर मलाई सिट दिएन क्या। त्यस्तो बिजोग भएर आउँदा नि म बिजोग भएर त्यही बाटो हिँड्ने बाटोमा बसेर अनि यहाँ काठमाडौँ भन्दा नि हामी नौबिसेभन्दा अलिक तल बस्थ्यौँ कि, चालिसे हो कि के भन्छ धार्केभन्दा अलि माथि त्यहाँ बस्नुभएको रहेछ।
अँ, उम्,
अनि त्यहाँनिर उतार्नुभयो। अनि भोलिपल्ट हेल्थ पोस्टमा लानुभयो जचाउनलाई। हेल्थ पोस्टमा लगेको, हेल्थ पोस्टमा त अब के जान्दा सर होइन। अनि ल काठमाडौँ लैजा एकचोटि भनेर अनि त्यहाँबाट काठमाडौँको उसमा लानुभयो पाटनमा।
अँ,
पाटनमा लगेको, त्यो लाइनमा उभिनु पनि नसकेको क्या म, एकदम मान्छे धेरै देख्नु नहुने, मान्छे देख्दा नि चक्कर लाग्ने ढल्ला जस्तो हुने, सास फेर्न गाह्रो हुने, त्यही मात्रै छ।
उम्, उम्,
अनि त्यहाँ लगेर अनि रगत सगत जाँच्यो अरे, रगतहरू जाँचेको केही पनि छैन भनेर भन्यो, रोग छैन भनेर भन्यो।
ए
अनि त्यहाँबाट डाइजिनको झोल यत्रो बट्टामा दिएर पठाइदियो, डाइजिनको झोल पठाइदियो।
ए त्यस्तो मान्छेलाई डक्टरले केही रोग चाहिँ छैन भन्यो।
अँ केही पनि छैन भन्यो। झन् अनि श्रीमान त रिसाएर के भएको के भएको यसलाई, अब म के गर्ने हो, हस्पिटल लगेको रोग छैन भन्छ, यतातिर मान्छे यसरी सास फुत्केला जस्तो भइरहेछ, यो के हो के हो भनेर फर्काएर ल्याउनु भयो। त्यहाँबाट त अनि त्यत्तिकै राख्नुभयो होइन।
अँ,
अनि म त त्यत्तिकै त्यत्तिकै बसिरहेको थिएँ, म सायद मर्थेँ पनि होला है यदि यो परमेश्वरलाई नचिनेको भए, नपाएको भए। मैले त्यतिखेरसम्म मलाई थाहा नै थिएन चर्च भन्ने कस्तो हुन्छ, मलाई थाहा पनि थिएन, मैले पाइला नि हालेको थिइनँ।
उम्, अँ,
अनि त्यहाँ बस्दा बस्दै अनि त्यो टोयलेट जाँदा पनि समातेर लानुपर्ने दुईजनाले, यता यता साइड साइडबाट समातेर झुन्डेर लाने, टोयलेटमा पस्दा नि पानीको बोतलसँगै। अनि त्यो सास फेर्न गाह्रो भएको भएकै बेला बेलामा त्यो चाप्ने, 10-11 बजीतिर बिहान बिहानमा एकदम चाप्ने, झन् साह्रो पार्ने कि।
अँ,
अरू बेला ठिकै सास फेर्न सकिन्थ्यो भने त्यतिखेरको टाइममा चाहिँ अब म बाँचिनँ, अब यत्तिकै रहेछ मेरो दिन, आजै रहेछ जस्तो हुने कि, त्यस्तो हुने।
ए,
अनि त्यहाँबाट पछि त अनि एउटा दिदी उता इलाम पाँच थरको हुनुहुन्थ्यो, राइन दिदी नै हो, दिलकुमारी भन्छ उसको नाम। अनि उहाँ दिदी आएर बहिनी बहिनी भनेर भन्नुभयो, हजुर भनेर भने। अनि तपाईँ विश्वास गर्नुहुन्छ भनेर भन्नुभयो। अनि किन दिदी भनेको, हाम्रो परमेश्वर चाहिँ एकदम शक्तिशालीको परमेश्वर हुनुहुन्छ, तपाईँ विश्वास गर्नुहुन्छ भने हामी लगेर प्रार्थना गरिदिन्छौँ। ए कस्तो कस्तो रोग त निको हुन्छ, यो जाबो त के हो र के होइन, तपाईँहरूले विश्वास गर्नुपर्छ, तपाईँले आत्मादेखि नै विश्वास गर्नुहोस्, तपाईँको रोग निको हुन्छ भनेर भन्नुभयो।
उम्,
यदि म राम्रो हुन्छु, निको हुन्छु, म बाँच्छु भने म विश्वास गर्छु दिदी भनेर भने। त्यसो भए म विश्वासी बोलाउँदा भन्नुभयो, हुन्छ बोलाउनु भनेर भने। अनि त्यहाँको अगुवा दिदी हुनुहुन्थ्यो प्रेमा लामा भन्ने, अनि उहाँकै घरमा लगेर अनि विश्वासीहरू 4-5 जना आउनुभयो।
उम्, उम्,
आएर अनि मलाई समातेर लिएर जानुभयो।
ए,
अनि पानीको बोतल पनि हातमै छ, अनि समातेर लिएर जानुभयो।
अँ,
अनि बच्चा चाहिँ मेरो श्रीमानले चाहिँ म एकछिन हेरिदिन्छु भनेर भन्नुभयो।
अँ,
अनि श्रीमानलाई बच्चा सच्चा छोडिदिएर अनि प्रार्थना गर्न लानुभयो। अनि त्यो पानीको बोतल मिनी वाटरमा पानी लिएर गएको थिएँ। अनि त्यो सबैजना 6-7 जना हुनुहुन्थ्यो आफ्नै घरको परिवार, अनि वरतिर परेको दुई तिनजना, अनि एउटा त्यही दिदी भइहाल्नुभयो।
उम्,
अनि सबैजना बसेर अनि मलाई चाहिँ आँखा बन्द गर, तिमीलाई केही भन्न आउँदैन भने तिमीले केही भन्न पर्दैन, तिमी चुपचाप लाग, अनि मेरो भुल गल्ती, मैले गरेको भुल गल्तीहरू क्षमा गर्नुहोस् प्रभु भनेर भन, अर्थको भन्न नआए त्यति भन, हामी प्रार्थना गरिदिन्छौँ तिम्रो निम्ति भनेर भन्नुभयो। हुन्छ दिदी भनेर भने। अनि प्रार्थना गर्न थाल्नुभयो। अनि प्रार्थना गर्दै जाँदा भजनहरू गाउनुभयो। अनि त्यहाँबाट कोरसहरू होइन, वचनहरू पढ्नुभयो। अनि वचन पढेर अनि एकदम त्यो दिदीले चाहिँ यस्तै टाउकोमा हात राखेर कि, अनि यस्तो अन्य भाषा पनि बोल्नुहुन्छ, अन्य भाषाबाट एकदम हकारेर प्रार्थना गर्नुभयो।
अँ,
अनि त्यो दिदीले यसरी छुएर प्रार्थना गर्नु बित्तिकै मलाई झिरिङ्ग पुरै आङ जर्क्यो कि मेरो त, पुरै काँडै काँडा उम्रेर यो टाउकोदेखिको खुट्टा पैतालासम्म काँडा उम्रेर आयो है।
उम्,
अनि त्यस्तो भएर त अनि मलाई त जति उनीहरूले प्रार्थना गर्दै गयो त्यति रुनु मन लाग्यो कि, बेसरी रोएको म, जति उनीहरूले त्यो अब त्यो प्रार्थना गरेको छ, भजन गाएको छ नि, म त्यति उहाँ उहाँ कसले न कुटेर रोएको जस्तो कि, अर्काले भनेर कुटेर होइन, धेरै दुःख लागेर के रुएको जस्तो भित्र आत्मादेखि नै रुनु आयो क्या मलाई त, एकदम रुनु आयो।
ए, उम्, ए,
जति रुन्छु त्यति हल्का भएको कि मलाई त, जति रोयो त्यति हल्का, जति रोयो त्यति हल्का, जति रुन्छु त्यति हल्का भयो। प्रार्थना पनि सक्यो, मेरो रुनु पनि बन्द भयो, छ्याङ्ग भएको के म त।
ए
अनि त्यो कालो अनुहार त कति गोरो न गोरो के, छिनको छिनमा के एउटा चमत्कारै जस्तो के त्यो एउटा, अब के भन्नु है, म त दङ्ग परेको के।
ए फेरि गोरी हुनुभयो। अँ
अनि म त है त्यत्रो 6-7 जनाले मलाई घिसाएर लगेको मान्छे, प्रार्थना गरिसके त्यो बोतलको पानी पनि मलाई खान परेन, मैले त छुँदा पनि छुइनँ त्यो पानी, मुख पनि रसाएर आयो, नभए त यस्तो गर्दाखेरि त यो थुकै नआउने जिब्रोमा, टकटकी सुक्ने कि मुख, त्यो मुखमा थुकहरू पनि आयो।
अँ
अनि पानी पनि खानु परेन, त्यो पानी त फर्काएर म त ठम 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 आफै हिँडेर आएको कि कोठामा टक्काएर।
अँ
अनि मेरो श्रीमान त गइसक्नु भएको छ पैसा उठाउनुलाई, अनि बच्चा सच्चा उता परतिर जिम्मा लगाइदिनु भएको छ छिमेकीहरूलाई। म गएपछि बच्चा मागेर ल्याएर खाना पकाएँ, दाल पकाएँ, तरकारी पकाएँ, भात पकाएँ। अनि राति श्रीमान आउँदाखेरि त खाना ल खाना रेडी छ, सधैँ त अब श्रीमान आएर पकाएर खुवाउनु पर्थ्यो नि त, राति उँधो 11 बजीतिर आएर पकाएर खुवाउनु पर्थ्यो, कता बच्चालाई खुवाउने, कता माउलाई खुवाउने होइन, आमालाई खुवाउने भन्दै अब कति गाह्रो पनि हुन्थ्यो होला।
अँ
अनि त्यो दिन त टक्क मैले पकाएर खाना ल खाना खाना आउनु बुढो भन्दाखेरि त त्यो दङदास पर्नुभएको कि, श्रीमान पनि एकदम दङ्ग पर्नुभएको हो नि।
ए उहाँले तपाईँलाई चङ्गाइ पाएको थाहा थिएन?
पछि थाहा पाउनुभयो,
ए भन्नाले आएपछि थाहा पाउनुभयो, आउनुभन्दा अगाडि त उहाँलाई जानकारी थिएन?
अब उहाँ त अब फोन सोन थिएन त्यतिखेर। अनि पछि पो आउँदाखेरि अनि खानासाना सबै रेडी छ, अब खाना पकाउनु खोज्दाखेरि त मैले पकाइसकेको छ भनेर एकदम छक्क पर्नुभयो क्या, त्यो एकदम चमत्कारै भयो नि त्यो त, ढाँटेको जस्तो छलेको जस्तो भयो नि त।
ए अँ अँ छक्कै पर्नुभयो। अँ
अनि त्यहाँबाट त ओहो, त्यो दिन शुक्रबारको दिन थियो, अनि भोलि शनिबारको दिन चर्च जानुपर्ने रहेछ।
अँ
अनि मलाई अनि भोलि चर्च हिँड है, परिवारै चर्च हिँड भनेर भन्नुभएको थियो सबैजनाले। त्यस्तो छ्याङ्ग भइसकेँ म, अब निको भइसकेँ किन नजानु होइन, बाँचेँ म, मरेको मान्छे अब सबैले मर्छ भनेर सबैले माया मारेको मलाई, अनि मरिसकेको मान्छे अब बाँचेको छु।
हो त।
अनि सबैजना परिवारै गयौँ, बच्चाहरू बोकेर भान्टाङ भुन्डुङ लिएर सबै, तर उकालो हिँड्नु चाहिँ नआउने सास बढ्थ्यो। अनि उकालो चाहिँ बस्दै बस्दै गएँ, अनि चर्चमा पुगेँ। म त चर्चमा जाँदा अब के के न होला, मन्दिर सन्दिर खडा होला, के के गर्नुपर्ने होला भनेर भनेको थिएँ। अब फर्स्टचोटि है गएको, केही पनि छैन, यसो हेर्छु केही छैन, ए यस्तो पो हुँदो रहेछ चर्च घर त भनेर भने।
अँ
अनि त्यहाँ पनि प्रार्थना गरिदिनु भयो सबैजनाले, त्यहाँ पनि बेसरी रुन आएको के मलाई त त्यो अब त्यो पवित्र आत्माबाट होला नि त, बेसरी रुन आएको, जति रोयो त्यति हल्का हुने मलाई त्यस्तो भयो।
हजुर।
अनि त्यहाँबाट त पछि पछि त अनि यो एक टाइम मात्रै भेट्न थाल्यो कि, एक टाइम त एक टाइमै, तर दिनभरि पनि एकदम गाह्रो हुन्थ्यो। अनि त्यो त्यति गरिसकेपछि एक टाइम मात्रै उसो हुन थाल्यो, भेट्न थाल्यो। अनि बिमारले अनि यो बाइबलहरू दिनुभयो, अनि एकदम बाइबल पढ्ने, अनि आफूले पनि जानी नजानी प्रार्थना गर्ने, प्रार्थना गरेर अनि जस्तो जानेछ त्यस्तै प्रार्थना गर्ने। अनि त्यस्तो गरी बस्थेँ। अनि मान्छेले आएर बोलाउँदा नि म नबोल्ने कि, नाम काटेर ल फल्ना ए दिदी भन्दा पनि म त्यो घोप्टेर प्रार्थना गर्नु बसेपछि जसुकै आएर बोलाओस् त्यसरी प्रार्थना गर्ने। अनि मलाई एकदम गाह्रो गाह्रो हुन्थ्यो, छिनछिनमा चाहिँ गाह्रो हुने, अब त्यस्तो हुँदा नि अनि म यत्तिकै हो कि के होला भनेर भन्थेँ। तर अनि एक दिन त अनि सपनामा मैले दर्शन पाएँ।
ए
जस्तै मलाई चाहिँ अब म चाहिँ कहाँ कहाँ हिँडिरहेको छु कि, कता कता एकदम कहाँ हो कहाँ, एकदम अन्धकार थियो त्यहाँनिर, अन्धकार ठाउँमा पुगेको थिएँ म सपनामा गइराखेको गइराखेको। अनि त्यो त्यतिखेर त अब कहाँबाट कहाँबाट कता हो कता हो, अब कता हो त्यो यहाँ हो भन्ने ठाउँ थाहा छैन, अनि मान्छे पनि छैन त्यहाँनिर, म एक्लै के एकदम अन्धकारमा रहेछु अरे। अनि त्यहाँ त एकदम ज्योति आएको के, ज्योति आएको, अनि आकाशबाटै अरे के माथिबाटै एकदम फोक्स आएको के, यस्तो बत्ती जस्तो झललल आएको, ठ्याक्क त्यो मेरो छेउमा आएको के।
ए
अनि त्यस्तो ज्योति चाहिँ मेरो उस ज्यानमा चाहिँ परेपछि पुरै छुटकारा के।
ए
अनि त्यो एक खेप पनि त्यो बिमारी हुन छोड्यो, त्यो समात्न छोड्यो मलाई। अनि मैले प्रार्थना गर्ने, प्रभु मलाई कि हुरुक्कै पार्नुहोस् कि जुरुक्कै पार्नुहोस्, मलाई यसरी अल्झाएर बिल्झाएर नराख्नुहोस्, मेरो यस्तो बालक बच्चाहरू छ, यस्तो छ भनेर।
अँ अँ
अनि अब आफूले जानेको त्यस्तै होइन, अनि त्यसो भन्थेँ, प्रार्थना गर्थेँ। जब त्यो मेरो ज्यानमा ज्योति पऱ्यो त्यहाँबाट निको भएको हो कि, छ्याङ्गै भएँ।
ए
अनि त्यहाँबाट त्यसपछि पनि थुप्रै घटनाहरू घट्दै गयो क्या मेरो जीवनमा। अनि म एकदम विश्वासी भएँ, चर्चमा जाने आउने, शनिबार जाने, कहिले पनि म छुटाउँदैन थिएँ।
अँ अँ
अनि बच्चाहरू पनि लाने, अनि श्रीमान पनि जानुहुन्थ्यो। अनि एकदम जाने आउने त्यस्तो भइरहेको थियो। अनि पछि फेरि यो 66 सालको कुरा हो।
हजुर।
अनि 66 सालमा पनि त्यस्तै म चाहिँ सुत्केरी भएर त्यस्तै 13-14 दिनको थिएँ होला। अपरेसन गरेर निकाले बच्चा, उहाँ थापाथलीमा अपरेसन गरे हो। अनि त्यो खाटमा सुत्नु अप्ठ्यारो हुन्छ भनेर भुइँमा सुत्थेँ म।
ए।
जस्तै यो ढोका भयो अनि खाट यसरी थियो, ठ्याक्कै यो ढोका छेउमा चाहिँ खाट थियो, अनि म चाहिँ यसरी सुत्थेँ कि।
अँ।
अनि त्यो नानी फेरि बाउसँग सुत्नु नमानेर मैसँग सुत्थ्यो। नानीलाई कुनापट्टि नानीलाई सुताएँ, अनि छेउपट्टि त्यो सानो बच्चा सुताएँ, अब 13-14 दिनको बच्चा। अनि म बिचमा थिएँ। अनि सधैँ प्रार्थना गर्थेँ क्या मैले, एक पद भए पनि दुई पद भए पनि छोटो छोटो किन नहोस्, दुई चारवटा अक्षर किन नहोस्, बाइबल पढेर अनि प्रार्थना पनि छोटो गरेर सुत्थेँ कि। अनि सुत्थेँ। अनि त्यो दिन चाहिँ मलाई अल्छी पनि लागिरहेको थियो, फेरि एक मनले एकदम अल्छी लागिरहेको थियो, है आज म प्रार्थना नगरी सुत्छु, मलाई एकदम गाह्रो भइरहेछ भनेर भन्दै थिएँ। अनि फेरि यो मन मानेन, फेरि होइन छोटो भए पनि यसो सानो थोरै पद पढेर अनि सुत्नु पऱ्यो भनेर बाइबल पढिरहेको थिएँ। अनि त्यहाँबाट बाइबल पढिसकेँ अरे, अनि बाइबल पढेर अनि प्रार्थना गरिरहेको थिएँ। अनि लास्टको सुरक्षाको प्रार्थना गर्दै थिएँ। अनि त्यो आँखा बन्द गरेको मेरो बुढो चाहिँ जस्तै यहाँनिर ढोकामा बसेर पैसा गनिरहनु भएको क्या, फेरि होटेलबाट पैसा उठाएर आउनुपर्ने राति भएपछि।
ए। अँ।
अनि आधी साहुलाई बुझाउनु पऱ्यो, आधी अब आधी त के नि अब साहुलाई नै बुझाउनु पऱ्यो नि त, पैसा त गनेर अब उसमा बसेपछि त तलबमा बसेपछि।
अँ।
अनि पैसा गनिरहनु भएको, बुढाभित्र त्यहाँ उसको खुट्टाबाट सर्प पसेको बुढोले नदेख्नु भएको कि।
ए।
तर मैले आँखा बन्द गरेर म प्रार्थना गरिरहेको थिएँ, त्यतिखेर मेरो आँखामा झलक्कै आएको कि।
अँ।
यसरी आँखा बन्द गरेर प्रार्थना गरिरहेको सर्लक्कै सर्प देखेँ मैले होइन। आँखा खोलेर हेर्दाखेरि त्यो बच्चालाई टोक्नु आँटेको रहेछ ल, त्यो सानो बच्चालाई पुरै त्यो के सर्प त यति अग्लो भएर माथि आएर टोक्न लागेको रहेछ।
ए। अँ। अँ।
अनि त्यहाँबाट त म त अनि ए बुढो सर्प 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 भनेर भने, यसै गरेर आत्तिएर म त त्यसो भन्नु बित्तिकै स्वाट्ट त्यो त खाटमुनि पसेको। अनि खाटमुनि सामानहरू पनि थियो। अनि मान्छे बोलाएर सबैजना भएर बल्ल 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 त्यो सर्प मार्नुभयो। म चाहिँ खाटमा चढेँ। त्यतिखेर पनि परमेश्वरले मलाई धेरै नै बचाउनु भएको, आशीर्वाद दिनुभएको, आशिष दिनुभएको होइन र आफ्नो छोराछोरी।
तपाईँ आँखा बन्द गरेर प्रार्थना गर्दा पनि थाहा पाउनुभयो?
अनि थाहा मैले देखेँ कि मेरो आँखामा आयो। म यसरी बन्द गरेर प्रार्थना गरिरहेको स्वाट्ट सर्प देखेँ मैले, स्वाट्टै सर्प आएको देख्दाखेरि आँखा खोलेर यसरी हेर्दाखेरि बच्चालाई टोक्नु लागेको, करेट सर्प रहेछ फेरि, हेर्नु है एकदम विषालु सर्प कि।
अँ।
अनि यो इन्डियाको भैयाहरू बस्थ्यो त्यहाँनिर, उस थियो, तिनीहरूलाई बोलाएर यो त करेट सर्प हो, आज कसरी बच्नुभयो भनेर भन्यो। अनि म त ओहो प्रार्थना चाहिँ गर्नै पर्ने रहेछ। त्यही भएर छोटो किन नहोस् होइन, लामो ए यति लामो गर्नु भन्ने छैन, दुई चारवटा भए पनि यसो एक दुई पद पढेर बाइबल पढेर प्रार्थना गरेर सुतेको धेरै राम्रो हुँदो रहेछ कि।
अँ।
त्योबाट चाहिँ मैले त्यति उस पाएँ कि अनुभव पाएँ त्यो प्रार्थनाबाट चाहिँ।
अँ। हजुर।
अनि त्यहाँबाट त्यसपछि फेरि 66 त्यो भयो, 72 सालतिरको कुरा हो।
अँ।
72 साल मेरो मुटुको अपरेसन भयो, मुटुको रोग पनि रहेछ, सायद पहिला नै लागेको थियो कि क्या हो मलाई होइन।
ए।
अब त्यो प्रार्थनाहरू गरियो, आफू चर्चमा गएँ, विश्वासमा गएँ होइन। विश्वास गरेपछि त्यो निको चाहिँ भएको थिएँ होइन। तर उकालो हिँड्दा मलाई एकदम सास बढ्थ्यो कि।
ए।
अहिले पनि म उकालो हिँड्नुहुन्न, यसरी भर्याङ खुड्किलाहरू चढ्नुहुन्न, खुड्किलाहरू चढ्दाखेरि मलाई एकदम सास बढेर आउँछ।
अँ।
अनि म दुई तिन खुड्किलो गएपछि उभ्नुपर्छ नि। अनि त्यतिखेर पनि त्यस्तो चाहिँ हुन्थ्यो, भए पनि अब मुखसुख नबार्ने, जे पनि खाने।
अँ।
अनि पछि फेरि 72 सालको कुरा हो, त्यो भुइँचालो गयो नि, ठुलो भुइँचालो गयो नि हो, त्यतिखेर कहिलेकाहीँ कहिलेकाहीँ खानासाना खाएर सुत्नु यसो खाटमा चढौँ है भन्दा नि झ्याप्पै चिटचिट चिट पसिना आउने अनि सास फेर्नु गाह्रो हुने।
हजुर। हजुर।
अनि त्यस्तो हुँदाहुँदै हुँदाहुँदै पछि त एक दिन त त्यसरी नै मासु पुर्याउनु जानुभएको थियो। अनि म बच्चाहरूलाई स्कुल पठाएँ, स्कुल पठाएर अनि त्यहाँबाट अब खानासाना खानु पऱ्यो भने अनि फेरि यसो सोचेँ होइन आज तिल ल्याएर तिल भुटेर अचार बनाउनु पऱ्यो, अनि त्यहाँबाट खानु पऱ्यो भनेर। त्यतिखेर चाहिँ आफ्नै मासु पसल थियो, साहुको गर्नु छोडेको थियौँ त्यो 72 सालतिर चाहिँ। अनि खानु पऱ्यो भनेर अनि पसलतिर गएँ, जाँदाखेरि तेर्सोमा त अलिअलि हिँड्छु नि त, कुद्छु नि त, कुद्दै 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 गएँ, ठ्याक्कै त्यो भर्याङ चढ्ने बेला 4-5वटा खुड्किलो जानुपर्छ कि पसल पुग्ने बेला चाहिँ।
अँ अँ अँ
अनि त्यो 3-4वटा खुड्किलो कटेर माथि निस्केको, पसलमा निस्केर बाजे मलाई तिल दिनु न भनेर भन्न मात्रै पाएको थिएँ। त्यो अरू त्यहाँ देख्ने मान्छेले भनेको, मलाई त आफ्नो अनुहार के थाहा र होइन, एकदम कालो भयो अरे कि मेरो अनुहार, कालो अनुहार भयो अरे।
अँ। ए फेरि?
अनि त्यहाँबाट म त त्यहीँ भ्वाक्कै ढलेँ नि।
अँ,
अनि यो पेट एकदम भततत पोलेर आयो, अनि सास फेर्नु गाह्रो भयो। अनि म त तिनीहरू थुचुक्क बसे जस्तो लाग्थ्यो, ढलेछु। सबैजना भएर उठाएर मेडिकलमा लगेछ है,
ठ्याक्कै पहिला जस्तै।
पहिला जस्तै।
अँ।
अनि त्यस्तो भयो। अनि त्यस्तो भएर अनि मेडिकलमा गएर अनि त्यो रगत पातलो गर्ने दबाई 2 गोली दिएछ डक्टरले।
ए। अँ।
लु मुटु रोग हो, हस्पिटल लगिहाल्नु, यो यताउति राखेर हुँदैन भनेर भन्नुभएछ सबैजनाले। अनि म त कोठामा त्यो 2 मिनट त होइन, 1 मिनटको बाटोलाई 15-20 मिनट लाग्यो होला।
ए।
घिस्रिँदै घिस्रिँदै आएर बल्ल बल्ल कोठा आइपुगेँ। मोबाइल खोजेँ, अनि मोबाइल खोजेर ल मलाई त यस्तो यस्तो भयो बुढो, के भएको, तपाईँ तुरुन्तै आउनु भनेर भने। ए केही हुँदैन केही हुन्न, पहिला पनि त्यस्तै भएको हो भनेर भन्नुभयो। अनि यसपालि त मलाई धेरै गाह्रो भइरहेछ भनेर भने छिटो आउनु भनेर भने, अनि नभन्दै आइपुग्नु हो।
उम्,
आउन त तर सधैँ त है प्रार्थना गर्दा निको हुन्थ्यो, जस्तै जे भने नि निको हुन्थ्यो। अनि त्यतिखेर चाहिँ मलाई एकदम गाह्रो क्या, यो छातीमा यत्रो ढुङ्गाले राखे जस्तो, ढुङ्गाले थिचे जस्तो हुने, अनि टोयलेट जान पनि नसक्ने, बाथरुम जान पनि नसक्ने, खाना पनि नसक्ने, खाना पनि नहुने, केही पनि नहुने। अनि त्यस्तो भएर अनि पछि त झन् साह्रो झन् साह्रो भयो, बोल्नै नसक्ने स्थिति भयो। अनि त्यस्तो भएपछि अनि हस्पिटल लानुभयो उहाँ काठमाडौँको त्यही बाँसबारी के गङ्गालाल हस्पिटलमा लानुभयो।
उम्, हजुर।
त्यहाँ गएर चेकअप गरेको त मुटु रोग रहेछ।
ए।
अनि त्यहाँ गएर त्यो के अरे इसिजीहरू इकोहरू सबै गरेर हेरेको, ल मुटु रोग छ, के अरे मुटुको भल्भमा चाहिँ 2 ठाउँमा रगत ब्लक भएको रहेछ भनेर भन्नुभयो डक्टरले।
ए।
भनेपछि अनि ल अपरेसन गरिहाल्नुपर्छ तुरुन्तै भनेर अनि अपरेसन भयो। अनि अपरेसन राम्रैसँगले भयो। अपरेसन भएपछि पनि धेरै गाह्रो भयो मलाई। अरूलाई त सन्चो हुन्छ भनेर भन्थ्यो, मलाई त एकदम गाह्रो भएको कि त्यो सासै फेर्न नसक्ने, सासै फेर्न नसक्ने।
उम्,
प्रार्थना गर्छु यो, अनि सबैजनासँग प्रार्थना गरी मागेँ, आफूले पनि गरेको छु, तर सास फेर्नै गाह्रो भइरहेको थियो। अनि पछि आफसे आफ निको हुँदै राम्रो हुँदै गयो, हल्का उठेर हिँड्नु थालेँ।
उम्,
अनि त्यतिखेर पनि एकदम ठुलो मेरो जीवनमा चाहिँ भयङ्कर ठुलो घटना घट्यो कि यदि मैले परमेश्वरलाई नचिनेको भए, होइन, परमेश्वरलाई नपछ्याएको भए, यदि मैले अब होइन परमेश्वरको वचन नसुनेको भए त्यतिखेर म सायद मर्ने थिएँ होला कि।
ए। हो। उम्,
मान्छे त्यो यसो हिँडेको देख्दा पनि अब मेरो जिन्दगी गएछ, यति नै रहेछ, मैले अब बाँच्ने दिन, मैले हिँड्ने दिन, म त अब आज हो कि भोलि हो, मेरो छोराछोरीको अब बिचल्नी हुने भयो भनेर भन्थेँ मैले मनमा कति सोच्थेँ कि।
अँ, उम्,
तर हामीले परमेश्वरमा चाहिँ आशा राखेर, भरोसा राखेर हामीले प्रार्थना गऱ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ हाम्रो प्रार्थना चाहिँ सुन्नुहुने रहेछ, जवाफ दिनुहुने रहेछ कि परमेश्वरले चाहिँ।
उम्, आमेन। हो। उम्,
ढिलो चाँडो होइन, हामीले आत्तिनु नहुँदो रहेछ। ए मैले यसरी प्रार्थना गरेको थिएँ, यसरी मागेको थिएँ, खोइ त परमेश्वरले दिनु भएन भनेर चाहिँ भन्न चाहिँ नहुने रहेछ कि।
उम्,
परमेश्वरले चाहिँ हामीले जति नै गरेको प्रार्थनाहरू, मागेको कुराहरू चाहिँ दिनुहुँदो रहेछ।
उम्,
अनि पछि पनि त्यो 72 साल त्यो 1.5 महिना मात्रै भएको थियो मेरो मुटुको अपरेसन गरेको, राम्रोसँग म हिँड्न खान म नसक्ने अवस्थामा थिएँ। अनि त्यतिखेर एकदम ठुलो घटना घट्यो होइन, म त्यतिखेरको चाहिँ म भन्दिनँ, अब त्यो चाहिँ किन भन्नु होइन, अब त्यो घटना भनेर मान्छे मरेको ओरेको पनि होइन, एकदम के त्यस्तै अब मेरो जीवनमा चाहिँ त्यस्तो भयो।
ए। उम्, उम्, उम्,
अनि त्यतिखेर पनि मैले त्यो सपनामा त मैले धेरै कुराहरू देखाएको थिएँ।
उम्,
अनि मैले त्यो अगुवा दिदीलाई पनि कतिचोटि भने, दिदी यो मेरो सपनामा यस्तो यस्तो हुन्छ, मैले सपना यस्तो यस्तो देखिरहेको छु भनेर भन्दाखेरि, ए हामी विश्वासी भएर त्यस्तो कुराको पछि लाग्ने होइन कल्पना, हामी त एकदम विश्वासी हो, हामी अब परमेश्वरको छोराछोरी भएर सन्तान भएर त्यस्तो कुरा पनि गर्ने हो भनेर भन्नुभयो होइन।
उम्,
अनि त्यहाँबाट ए होला त भनेर भने, तर पछि एकदम ठुलो घटना घट्यो कि।
उम्,
घटेपछि अनि म त अब बिचल्नी पर्ने भएँ, अब मेरो छोराछोरी पनि छ, अनि अब म के गर्ने कसो गर्ने अब त्यतिखेर त है। अनि म त एकचोटि त निराश पनि भएँ कि मैले यत्रो प्रार्थना गर्दा गर्दा, मैले यत्रो विश्वास गर्दा गर्दा मलाई किन यस्तो हुन्छ, मेरो मात्रै जीवनमा किन यस्तो घटनाहरू दोहोरिरहन्छ, आइरहन्छ भनेर म धेरै त्यतिखेर रोएँ, कराएँ मैले होइन। धेरै प्रार्थनाहरू पनि मैले धेरै गरेँ। म मुटु रोगी भए पनि, मैले दबाई खाँदै भए पनि, मैले बिहान अब 7-8 बजीसम्म भए पनि उपवास बसेर केही पनि नखाइकन मैले एकदम रुँदै प्रार्थना गरेँ कि प्रभु तपाईँ नै हुनुहुन्छ मेरो जीवनमा, तपाईँले के गर्नुपर्ने कसो गर्नुपर्ने सब तपाईँले जान्नुहुन्छ, तपाईँले देख्नु भएको छ, तपाईँले जहाँ जस्तो सुकै अवस्थामा भए पनि होइन परमेश्वरले त देख्नुहुन्छ, जान्नुहुन्छ।
हो।
अनि त्यसरी प्रार्थना गरेँ। तर मैले जुन जुन कुरा मागेको थिएँ, मैले जुन जुन कुरा चाहिँ परमेश्वरसँग चाहिँ मैले होइन भनेको थिएँ, त्यो कुरा कति अब साउनमा त्यस्तो घटेको, साउन भदौ असोज, ठ्याक्कै असोजमै पत्ता लागेको कि एकदम कि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्।
ए।
परमेश्वरले चाहिँ मलाई त्यहाँ धेरै आशिष दिनुभएको कि मैले सबै अगुवा पास्टर बारलाई पनि विश्वासीहरूलाई पनि आफूले चिनेको जतिलाई प्रार्थना गरिदिनु मेरो निम्ति, एकदम प्रार्थना गरिदिनु मेरो परिवारको लागि, यस्तो यस्तो भएको छ भनेर मैले भनेको थिएँ। उहाँहरूलाई पनि धेरै धन्यवाद होस्, परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस् है मेरो निम्ति प्रार्थना गर्नुभइदिएकोमा। अनि त्यो दिलकुमारी दिदीलाई पनि म धेरै अहिले पनि म सम्झन चाहन्छु होइन, उहाँलाई पनि धेरैभन्दा धेरै परमेश्वरले आशीर्वाद दिनुभएको होस्, आशिषहरू उहाँको कामहरूमा हरेक कुरामा उसको अब होइन अब अगुवा जस्तै हुनुहुन्छ अहिले, धेरै कुरामा उहाँलाई चाहिँ सहायता मद्दत गर्नुभएको होस्। उहाँकै कारणले उहाँले नै सुसमाचार सुनाएर म बाँच्न सफल भएँ, मैले परमेश्वरलाई चिन्न पाएँ होइन, चिन्न सकेँ। अनि उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ। त्यो अपरेसन गरेर बच्चा निकाल्दा पनि त्यही दिदी बस्नुभएको थियो एक हप्तासम्म, उहाँले नै स्याहार्नु भएको मलाई, श्रीमान जानु भएन अनि उहाँले नै स्याहार्नुभयो। अनि त्यतिखेरको त्यो घटना चाहिँ अब एकदम भयङ्कर ठुलो छ, त्यो सम्झिँदा पनि मलाई अहिले पनि मलाई आँसु आउँछ। म त्यो अब होइन म सम्झिन चाहन्न, कति रोएँ म, कति रोएँ, सारा संसार रोएर म होइन मेरो स्वरै कस्तो सुकेको थियो के, स्याउ स्याउ गर्ने भएको थियो मेरो स्वर त्यतिखेरको त्यो उसले गर्दाखेरि, त्यो घटनाले गर्दाखेरि।
त्यो घटनाले गर्दाखेरि त्यस्तो डरलाग्दो घटनाबाट पनि तपाईँलाई परमेश्वरले पार गराउनु भयो।
परमेश्वर पार गराउनु भयो। म त अहिले त एकदम खुसी आनन्द छु होइन, परिवार साथमै हुनुहुन्छ, श्रीमान अब होइन हुनुहुन्छ, मेरो छोराछोरी साथमै छ होइन, अहिले एकदम खुसी छु।
अहिले कस्तो हुनुहुन्छ तपाईँ? आनन्दित, खुसी हुनुहुन्छ?
अब सम्पत्ति भन्ने कुरो त्यस्तै हो होइन, अब एक पेट खान लाउनलाई जस परमेश्वरले पुर्याइराख्नु भएको छ जसो तसो गरेर एकदम खुसी छु अहिले। जे होस् हाम्रो परमेश्वर चानचुने परमेश्वर चाहिँ हुनुहुन्न कि, एकदम शक्तिशालीको परमेश्वर। हामीले आत्माबाट विश्वास गरेर होइन, मनबाटै विश्वास गरेर चाहिँ हामीले प्रार्थना गऱ्यौँ भने परमेश्वरले अवश्य पनि उहाँलाई चाहिँ छुटकारा दिनुहुँदो रहेछ, आशिषहरू दिनुहुँदो रहेछ।
आमेन। दिनुहुन्छ।
ढिलो चाँडो त्यस्तै हो होइन, अब दिन चाहिँ दिनुहुन्छ कि ए मैले यसरी मागेको थिएँ, मैले यति मागेको थिएँ, उति मागेको थिएँ, परमेश्वरले दिनु भएन भन्नु चाहिँ नहुँदो रहेछ। मैले त्यतिखेर चाहिँ मैले पाएको आशिष कि आज मैले भन्न पाएँ, मलाई धेरै खुसी लागिरहेछ होइन।
हजुर।
हजुरको अगाडि मैले यसरी भन्न पाउँदाखेरि, सुनाउनु पाउँदाखेरि धेरै ठुल्ठुलो घटनाहरू घट्यो र पनि म अहिलेसम्म अब जीवित छु भनौँ न।
हजुर।
यदि म अन्धविश्वास भइदिए भए पनि म उतिखेरै न झुन्डेर मर्थेँ कि बिख पो खाएर मर्थेँ कि। अहिले संसारमा कति घटना घटिरहेछ नि, आफ्नो परिवारको कारणले होइन, अब बुढाको कारणले बुढी मरेछ, बुढीको कारणले बुढो मरेछ, छोराछोरीहरू त्यस्तो भइरहेछ होइन।
हो।
कति कति ठाउँमा अब घटनाहरू घटिरहेछ नि, सुसाइड गरेर। मैले पनि त्यस्तै उसमा जान्थेँ होला, तर मैले त प्रार्थना एकदम के प्रभु तपाईँ नै हुनुहोस् मेरो जीवनमा, मेरो साथमा, मेरो परिवारको जीवनमा, जहाँ छ जस्तो अवस्थामा छ प्रभु तपाईँको इच्छा हो, जसरी पनि मैले होइन त्यसरी प्रार्थना गरेको थिएँ। परमेश्वरले चाहिँ मलाई त्याग्नु भएन कि।
हुन्छ दिदी, धन्यवाद छ।
अन्त
तपाईँले अमूल्य समय र यस्तो आशिषपूर्ण गवाई लाइफ न्युज च्यानलमा दिनुभयो। यहाँको समयको निम्ति धेरै धेरै धन्यवाद।
हजुर, हस् त, धन्यवाद त, हस्, जय मसीह।
जय मसीह।